मन्तव्य र शुभकामना राखिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। म सबै अतिथिज्यूहरूलाई पनि यो समयको र्याली कार्यक्रम स्थलमा आइपुग्न लागेको केन्द्रीय सल्लाहकार एवं पार्टी अध्यक्ष सम्माननीय कमल थापाज्यूको धर्मपत्नी
सबैजनालाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै हाम्रो यो धर्म संस्कृतिलाई जोगाइराखौँ। यो एउटा आफ्नो संस्कारलाई कहिल्यै पनि नभुलौँ। जसरी आफ्नो हाम्रा पुर्खा, हाम्रा आमा बुवाले जुन रूपमा छोराछोरीलाई जन्म दिनुभयो, उहाँको स्वर्गारोहणपछि ती सन्ततिले काजक्रिया गर्न नपर्ने रे, त्यो पनि कतै छ नेपालमा। त्यो भएको हुनाले पनि हामीले यस्ता खालका विकृतिहरूलाई अन्त्य गरेर आफ्नो रीतिरिवाजमा लागौँ भन्दै सबैजनालाई यो हिन्दू जागरण अभियानमा सरिक भइदिनका लागि पनि हार्दिक हार्दिक अनुरोध व्यक्त गर्दै मेरो स्वागत भनाइसँगै सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दै स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष श्री।